आजको चर्चाको अर्को विषय छ को देशभक्त, राणा, राजा, दलहरू कि जनता? नेपालमा यो देशभक्त र राष्ट्रवादको कथा धेरै लामो छ। खास गरिकन यो राष्ट्रवाद पहाडिया राष्ट्रवादमा रूपान्तरित छ र देशभक्तिपूर्ण आन्दोलनलाई पनि पहाडिया राष्ट्रवादी आन्दोलनको रूपमा परिभाषित गर्ने चलन छ। तर आज हामीले चर्चा गर्ने विषय चाहिँ को देशभक्त हो त? राणा, राजा, दल या जनतामा को देशभक्त भए त? यतातिर जाउँ। पहिलो कुरा त आफ्नो देशको स्वतन्त्रता र स्वाधीनताको निम्ति, आत्मनिर्भरताको निम्ति हिँड्ने राजनैतिक शक्ति, व्यक्ति वा प्रवृत्ति नै देशभक्तिपूर्ण प्रवृत्ति हो। यसरी हेर्दाखेरि राणाहरूमा बाट सुरु गर्ने हो भने गोर्खा भर्ती केन्द्र खोल्ने काम राणाहरूले गरे र हजारौं नेपाली योद्धा साथीहरूलाई ब्रिटिसको गुलाम बनाएर उनीहरूको सेनामा भर्ती गराइदिएर उनीहरूका निम्ति लड्न पठाउने काम गरे। त्यो देशभक्तिपूर्ण काम थिएन। जङ्गबहादुरकै कुरा गर्ने हो भने इस्ट इन्डिया कम्पनीलाई सङ्कट परेको बेलामा, त्यहाँ विद्रोह भएको बेलामा आफ्नै नेतृत्वमा लखनऊको विद्रोहलाई दबाउनको निम्ति आफै गएर 7-8 हजार सेना लिएर गएर ब्रिटिसलाई रिझाउने काम गरे। 1950 को सन्धि भयो। यसरी राणाहरूले चाहिँ कहिले पनि देशभक्तिपूर्ण काम गरेको देखिन्न। अब राजाहरूसँग जाउँ। नेपालमा शासन गर्ने जम्मा दुईटा मात्रै राजा हुन्, एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेका हुन्, भौगोलिक रूपमा नेपालको एकीकरण गरेका हुन्। त्यति अर्थमा भौगोलिक एकीकरणको श्रेय त पृथ्वीनारायण शाहलाई जान्छ। तर नेपालको बहुराष्ट्रियता या बहुजातीयताको मामिलामा के हो त भन्ने प्रसङ्गमा हामी किर्तिपुरलाई हेर्न सक्छौँ, हामी तामाङलाई हेर्न सक्छौँ, हामी लिम्बुवानलाई हेर्न सक्छौँ, या हामी विभिन्न यहाँका राष्ट्रियताहरूलाई हेर्दाखेरि त्यसले नेपालको मनोदशाको, मनोभावको या राष्ट्रियताहरूको एकीकरण गर्ने काम चाहिँ गरेन। अब जाउँ महेन्द्रमा। सबैभन्दा बढी राष्ट्रवादको नारा उराल्ने, राष्ट्रवादी गीतहरूलाई ल्याउने, राष्ट्रवादी गीतहरूलाई प्रचार गर्ने, यो देश मेरो हिमाल जस्तो देश, यावत जो राष्ट्रवादवाला प्रवृत्ति छ यो महेन्द्रकै पालामा आयो। के त्यसो हो भने महेन्द्र राष्ट्रवादी थिए त? आजसम्म पनि नेपालको राष्ट्रवाद भनेपछि या देशभक्तिपूर्ण आन्दोलन भनेपछि सीमाको कुरा गरिन्छ, काला पानीको कुरा गरिन्छ, नाला पानीको कुरा गरिन्छ। 19 सालमा जति बेला महेन्द्रको प्रत्यक्ष शासन थियो, अहिलेको चुच्चे नक्सावाला जो ठाउँ छ, काला पानीको ठाउँ, त्यहाँ सेना आएर बसेको थियो महेन्द्रको पालामा। तर महेन्द्रले त्यहाँ आफ्नो भूमिमा आएर भारतीय सेना बसेको थाहै नपाएको जस्तो गरेर गए उनी। र आज पनि चुच्चे नक्साको विवाद चलिराखेको छ। यद्यपि देशभक्तिताको कथा या देशभक्तिपूर्ण कथा या राष्ट्रियता के हो या राष्ट्रवाद के हो, यो अलग बहस गर्ने विषय हो। तर आफ्नो जमिनमा भारतीय सेना आएर क्याम्प खोलेर बसेपछि चाइनासँगको या टिबेटसँगको लडाइँमा फर्केर आएर बस्दाखेरि महेन्द्र चुप बोल्ने काम गरेनन्। र एनजिओ आइएनजिओवाला जो प्रवृत्ति छ त्यो पञ्चायतमै भित्रियो। वीरेन्द्र आए, उनैको पालामा नवोदारवाद आयो, उनैको पालामा आएको नवोदारवाद र उनैको पालामा आएको चाहिँ यो एनजिओ आइएनजिओ प्रवृत्तिले नेपालको राष्ट्रिय भनिएको उद्योग धन्दा पनि जाने काम भयो। त्यसकारण कुनै पनि नेपालका राणाहरू या राजाहरू देशभक्त थिएनन्। थिए भने कति मात्र अर्थमा थिए त भन्दाखेरि आफ्नो सत्ता जोगाउने शर्तमा ब्रिटिसले श्री तीनको उपाधि दिन्छ कि दिँदैन भन्ने आधारमा राणाहरूले निर्णय गर्थे। यो त भयो राणा र राजाहरूका कथा। अब जाउँ दलहरूको कथा सुन्न। काङ्ग्रेस कोशीदेखि सुरु हुन्छ, गण्डकीदेखि सुरु हुन्छ, महाकालीसम्म आउँछ। एमाले महाकालीबाट सुरु हुन्छ र ऊ एमसिसीसम्म जान्छ। माओवादी उसैको पालामा एमसिसीमा चाहिँ उसले व्याख्यात्मक टिप्पणी गर्छ।
मतलब देशभक्तिपूर्ण आँखाबाट हेर्दाखेरि आत्मनिर्भरता र स्वाधीनताको बाटोमा त कोही पनि जान खोजेको देखिएन, तर उनीहरूले नै भनेको जो राष्ट्रवादको जो व्याख्या छ त्यो राष्ट्रवादको व्याख्यामा पनि न नेपालका राणाहरू, न नेपालका राजाहरू, न नेपालका दलहरू, संसदीय दलहरू गएको देखिन्छ। बरु आजसम्म नेपालको देशभक्तिपूर्ण लडाईँको, आजसम्म नेपालको देशभक्तिपूर्ण यात्राको नेतृत्व गर्ने या त्यसको रक्षा गर्ने काम चाहिँ जनताले गर्दै आएका छन्। कम्तीमा जनताले आजसम्म नेपाल जोगाउनको निम्ति हर तरहको मेहनत गरिराखेको छ। यसकारण यसलाई राजनैतिक रूपमा जनताकै नेतृत्वमा या समुदायकै नेतृत्वमा मात्रै नेपालको देशभक्तिपूर्ण आन्दोलन सार्थक हुने रहेछ भन्ने कुरा हामी प्रष्ट भन्न सक्छौँ। धन्यवाद।